प्रस्तुत छ विक्रम सम्वत 2081 भदौ 11 गते मंगलबारको दैनिक राशिफल। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष आचार्य गुरु एकलव्य आचार्य। भदौ 11 गते मंगलबारको दिन हजुरहरूका लागि कस्तो रहेको छ, कुन राशिलाई राम्रो, कुन राशिलाई नराम्रो, के गर्दा राम्रो हुन्छ, के गर्दाखेरि आफू सजग रहनुपर्छ, अनि गएर हजुरहरूका लागि मेषदेखि मीनसम्मका 12वटा राशिहरूका लागि के कस्तो छ छुट्टा छुट्टै रूपमा चर्चा परिचर्चा गर्नेछौँ। आफ्नो राशिफल पुरै हेरेर सुनेर अगाडि बढ्न सक्नुहुनेछ। सँगै तिथिमिति पञ्चाङ्गको जानकारी भिडियोको सुरुमा हुनेछ, त्यस पछाडि आफ्नो राशिफल तपाईँले हेर्न सक्नुहुन्छ भने हजुरहरू मसँग व्यक्तिगत रूपमा जोडिन चाहनुहुन्छ, पर्सनली रूपमा जोडिन चाहनुहुन्छ भने फेसबुकमा एकलव्य आचार्य नेपालीमा रहेको छ मेरो आइडी। त्यस्तै गरेर वाट्सएप भाइबरमा जोडिन चाहनुहुन्छ भने 9821502108। प्रत्यक्ष भेट गर्न सक्ने जनले प्रत्यक्ष मलाई काठमाडौँमा भेट्न सक्नुहुनेछ भने प्रत्यक्ष भेट गर्न नसक्ने जनले वाट्सएप भाइबर फेसबुकमा जोडिएर घरमै बसी बसी प्रत्यक्ष भेट गरिसरी तपाईँले चिनाटिपन कुण्डली हेराउन सक्नुहुनेछ। कसैको बनाएको छैन भने बनाउन पनि सक्नुहुनेछ। ग्रह शान्ति, पूजापाठ, यज्ञ अनुष्ठानको विषयमा सल्लाह गर्न चाहनुहुन्छ भने सल्लाह गर्न सक्नुहुनेछ। घर बनाउँदै हुनुहुन्छ, अफिस बनाउँदै हुनुहुन्छ, काठमाडौँभित्र हुनुहुन्छ र वास्तु एकचोटि चेक गरौँ, वास्तुसम्मत बनाऊ भन्ने परामर्श लिने सोचमा हुनुहुन्छ भने वास्तु परामर्शको लागि तपाईँले सम्झन सक्नुहुनेछ। अथवा तपाईँले वास्तु घर बनाइसकियो, अफिसमा रेडिमेड भइसक्यो, अब त्यहाँ दोष छ, थाहा छ तपाईँलाई, नहुने ठाउँमा बनाउन नहुने ठाउँमा टोयलेट छ, अब विभिन्न किसिमका दोष छन् भने अब त्यसलाई कसरी चाहिँ निराकरण गर्न सकिन्छ भनेर परामर्श लिन चाहिँ सक्नुहुनेछ। अब अहिले बिना तोडफोड पनि केही टेक्नोलोजीको माध्यमबाट त्यसलाई वास्तुको दोष निवारण गर्न सक्ने केही विधिहरू छन्, टेक्नोलोजीहरू छन्, त्यसमा चाहिँ हामीहरू जोडिन सक्छौँ। यो जानकारी गराउँदै आउनुहोस् आजको तिथिमिति पञ्चाङ्गमा प्रवेश गरौँ। आज मिति विक्रम सम्वत 2081 भदौ 11 गते मङ्गलबार, तदनुसार सन् 2024 अगस्त 27 तारिक, कालयुक्त नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु भाद्र कृष्ण पक्षको अष्टमी तिथि बिहान 6:40 जाँदासम्म, तत्पश्चात नवमी तिथि रोहिणी नक्षत्र हर्षण योग तैतिलकरण मातङ्ग योग आनन्दादि योगमा चन्द्रमा वृष राशिमा रहेका छन् भने काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:41 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 6:28 जाँदा हुनेछ। अब भने आउनुहोस् आजको दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गरौँ। आज बिहान सूर्योदय भएदेखि बिहान 7:16 जाँदासम्म रोग बेला रहेको छ, यसलाई अशुभ अमङ्गलकारी समय भनिन्छ। बिहान 7:16बाट बिहान 8:52 जाँदासम्म उद्वेग बेला रहेको छ, यसलाई पनि अशुभ समय भनिन्छ। 8:52बाट बिहान 10:28 जाँदासम्म चर बेला रहेको छ, यसलाई सामान्य समय भनिन्छ भने 10:28बाट मध्याह्न 12:05 जाँदासम्म लाभ बेला रहेको छ, यसलाई यो दिनकै सबैभन्दा राम्रो उन्नति प्रगतिदायक समय, राम्रो समय भनिन्छ भने 12:05बाट दिउँसो 1:41 जाँदासम्म अमृत बेला रहेको छ, यसलाई यो दिनकै सबैभन्दा राम्रो सर्वोत्तम समय भनिन्छ भने 1:41बाट दिउँसो 3:17 जाँदासम्म काल बेला रहेको छ, यसलाई यो दिनकै सबैभन्दा अशुभ हानिकारक समय भनिन्छ। 3:17बाट दिउँसो 4:53 जाँदासम्म शुभ समय रहेको छ, यसलाई राम्रो समय भनिन्छ भने 4:53बाट सूर्यास्तसम्म रोग बेला रहेको छ, यसलाई अशुभ समय भनिन्छ। मित्रहरू, घरबाट निस्कँदा कुनै पनि काम गर्दा शुभ अशुभ समयलाई विचार गरेर अगाडि बढ्नुहोला। यहाँहरूको दिन शुभ रहोस्। शुभ दिनको हार्दिक मङ्गलमय शुभकामनासँगै अब भने आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट।
एरिस मेष राशि,
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज विशेष गरेर जति पनि सामाजिक सेवाका कार्यमा लाग्नु भएको छ, परोपकारको क्षेत्रमा अघि बढिरहनु भएको छ, अझ त्यो क्षेत्रमा एक किसिमले अभियन्ताकै रूपमा एउटा चाहिँ नेतृत्व पदमा रहेर काम गर्नुहुन्छ, त्यस्ता जनहरूले आज सानातिना काम गरेर ठुलो प्रशंसा बटुल्न सक्नुहुनेछ। सामाजिक कार्यमा अग्रसर रहिरहन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। काममा अघि बढ्दै जाँदाखेरि साथीभाइ इष्टमित्रहरूको साथ सहयोग प्राप्त हुन्छ, जसले गर्दाखेरि इप्सित कामनाहरू पूर्ण गर्न सक्नुहुन्छ। हजुरले अलिकति लगनशील भएर अगाडि बढ्नुपर्छ। लगनशील भएर अगाडि बढे प्रशंसाको पात्र बनिन्छ। आज हजुरहरूले कुनै पनि नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ अथवा केही नयाँ चिज किन्ने सोचमा हुनुहुन्छ भने यसका लागि दिन त्यति राम्रो छैन। बरु एक दुई दिन पर्खेर राम्रो समयको विचार गरेर शुभ समयमा नयाँ काम सुरु गर्दा राम्रो हुन्छ। बरु आज नयाँ काम भन्दा पनि पुराना रोकिएका कामहरूलाई अगाडि बढाउँदाखेरि लाभ मिल्न सक्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज आफूले गर्दै आइरहेका भन्दै आइरहेका कार्यहरूमा अलिकति व्यस्तता बढ्न सक्छ। आफ्नो काममा अलिकति फोकस गरेर अगाडि बढे राम्रो हुन्छ र आफ्नो दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीमा आएका समस्यालाई हल गरेर निस्किने कोसिस गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज हजुरहरूका लागि विगतमा गरिएको सहयोग आज हजुरहरूका लागि फलिपाक बन्न सक्छ। विगतमा गरिएको श्रमले आज हजुरहरूलाई लाभ हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। हुन त आज हजुरहरू काम गर्दै जाँदाखेरि विभिन्न किसिमका चुनौती बाधाहरू पनि आउन सक्छन्, तर बाधा चुनौती आए भनेर आत्तिनै पर्ने अवस्था चाहिँ होइन। तपाईहरूले बाधा चुनौतीहरूलाई हल गर्दै अगाडि बढ्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा हजुरहरूलाई आफ्ना पुराना यादहरूले सताउन सक्छ, अलिकति मन तपाईँको चञ्चल हुन सक्छ, कहाँ जाउँ के गरौँ कसो गरौँ जस्तो कुराहरूले अलिकति मनमा दुविधा आउन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले घर परिवार इष्टमित्रहरूलाई समय दिएर अगाडि बढ्नुपर्छ। उनीहरूलाई पनि आज हजुरहरूले यथोचित खुसी गराउने प्रयत्न गर्नुपर्छ भन्ने दिन हो। आज हजुरहरू कहीँ कतै यात्रामा निस्किँदै हुनुहुन्छ भने यात्रामा सजग रहनुपर्छ। कसैले झुक्क्याउन सक्छ, फसाउन सक्छ, होइन? यात्रामा चोरले सताउन सक्छ, वस्तु हराउन सक्छ भन्ने दिन भएको कारणले यात्रामा पनि आफ्नो वस्तुको संरक्षण गर्नु पर्यो अनि घरमा पनि आफ्नो ताला चाबीको सुरक्षा गरेर अगाडि बढे दुःख पाइँदैन भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले आफ्नो आय आम्दानीको वृद्धिका निमित्त सङ्घर्ष गर्नुपर्छ। आय आम्दानीका निमित्त गरेको सङ्घर्ष खेर जाँदैन भन्ने दिन हजुरहरूका लागि हो भने आज हजुरहरूले घर परिवार प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध बीच रहेका केही खटपटहरू छन्, त्यस्ता केही समस्याहरू छन् भने त्यस्ता समस्याहरूलाई हल गरेर अगाडि बढ्ने प्रयत्न गर्नुपर्छ भन्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि आजको दिन मध्यम किसिमको रहेको छ। आफूले भने जस्तो रिजल्ट नआउँदाखेरि अलिकति मनमा खिन्नता रहन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। हजुरहरूले आज नयाँ ज्ञानगुणका कुराहरू सिक्ने प्रयत्न गर्नुपर्छ भन्ने दिन हो भने आज कुनै पनि किसिमका परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरू हुँदैछन् भने त्यहाँ हजुरहरूले अलिक कडा मेहनतका साथ अगाडि बढ्नुपर्छ भन्ने दिन हो भने आज हरेक क्षेत्रमा रहेका जनहरूले आफ्नो बाणीमा कन्ट्रोल गर्नुपर्छ। अब बाणीमा कन्ट्रोल भएन भने बोलीकै कारणले बन्न लागेका काम पनि बिग्रन सक्छन्, सम्बन्धमा चिसोपना आउन सक्छ भन्ने दिन हो। प्रवासमा रहेका जनहरूका लागि आजको दिन सामान्य रहेको छ। आज हजुरहरूले कहीँ कतै आर्थिक रूपमा सहयोग गर्नुपर्छ कसैलाई भन्ने दिन पनि रहेको छ। आज हजुरहरू कहीँ कतै सभा समारोहमा मिटिङमा सहभागी हुँदै गर्दाखेरि आत्तिनु हुँदैन, हतार गर्नु हुँदैन। हतारपूर्वक कुनै निर्णय लियो भने फेरि पछि गएर आफैलाई पछुतो हुन्छ कि भन्ने दिन हजुरहरूका लागि हो। आज गृहिणी वर्गहरूका लागि पनि झन्झटिलो अवस्था रहन सक्छ। आफूले राम्रो काम गरे पनि अबजस मिल्ने, होइन, अरूको भनाइ खानुपर्ने अवस्था रहन सक्छ भन्ने दिन हो भने कर्मचारी वर्गहरू पनि सतर्क रहनुपर्छ। होइन भने गल्ती एउटाले गर्छ, फल एउटाले प्राप्त गर्छ भन्ने अवस्था हजुरहरूका लागि नरहला भन्न सकिँदैन। राजनीतिक क्षेत्रमा रहेका जनहरूका लागि आज आरोप प्रत्यारोपको सामना गर्नुपर्ने अवस्था रहन सक्छ। कृषि पशुपालनमा रहेका जनहरूका लागि आजको दिन सामान्य रहेको छ भने खेलकुदको क्षेत्रमा लागेका जनहरूले आज मेहनतका साथ अगाडि बढे लाभ लिन सक्नुहुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी मंगल ग्रह, शुभ रङ सेतोमा रातो मिसिएको मिश्रित रङ, शुभ देवता अथवा इष्ट देवता आजका भगवान गणेश। ओम श्री गणेशाय नमः। यो मन्त्र कम्तीमा 21 पटक जप गरेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 55% बल रहेको छ।
टरस वृष राशि।
वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूको स्वास्थ्यमा केही समस्या आएको थियो भने कर्मिक रूपमा सुधार हुँदै जान्छ, आत्तिनु पर्दैन भन्ने दिन हजुरहरूका लागि हो भने आफूले आँटे ताकेको क्षेत्रमा अगाडि बढ्दा छर छिमेकी साथीभाइ इष्टमित्रहरूले सहयोग गर्छन्, जसले गर्दा आफ्ना आँटे ताकेको काममा सफलता लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज आफूले आफैलाई अलि एक्टिभ बनाएर अगाडि बढ्नुपर्छ। काममा अघि जाँदै गर्दाखेरि, अघि बढ्दै गर्दाखेरि आफू जोस जागरका साथ अगाडि बढे लाभ मिल्छ भन्ने दिन हजुरहरूका लागि हो। आज कुनै पनि विषयको प्रतीक्षामा रहेका जनहरूले खुसीको खबर सुन्न सक्नुहुनेछ। आज स्वादिष्ट भोजन प्राप्त हुन सक्छ अथवा जिउरोले मिठो खान खोज्छ भन्ने दिन पनि हो। आज दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूबाट हजुरहरूले लाभ लिन सक्नुहुन्छ। आकस्मिक रूपमा केही चिजहरूको चाहिँ हजुरहरूलाई लाभ हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज मन परेको चिज वस्तुहरू प्राप्त हुन सक्छ, जसले गर्दाखेरि मन प्रफुल्लित रहन सक्छ। मन परेको व्यक्तिहरूसँग भेटघाट हुन सक्छ। मनका कुराहरू आज खोलेर गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आज पारिवारिक जमघटको वातावरण पनि हजुरहरूका लागि रहन सक्नेछ। पारिवारिक भलाकुसारीमा दिन बित्न सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरको बोलीको कदर हुनेछ, तपाईँको बोलीबाट प्रभावित हुनेछन् हैन। हजुरहरूले आज घर परिवारका सदस्यलाई अलिकति सम्झाउँदै बुझाउँदै अगाडि बढ्नुपर्ने, अर्ती उपदेश दिएर अगाडि बढ्नुपर्ने दिन रहन सक्छ। आज हजुरहरूमा जोस जागर हिम्मत पराक्रम बढेर जानेछ। कुनै प्रतिष्ठित काम गर्ने अवसर हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले घर परिवारमा आफन्तजनमा आएका समस्याहरूलाई हल गर्ने प्रयत्न गर्नुपर्छ भन्ने दिन हो भने आज तपाईदेखि रिसाएका जनहरूलाई फकाउने प्रयत्न गर्नुपर्छ, टाढा गएका जनहरूलाई नजिक ल्याउने प्रयत्न गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज कहीँ कतैबाट केही उपहारहरू पनि प्राप्त हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। विशेष गरेर आजको दिनमा हजुरहरूमा अलिकति व्यवहारिकपना झल्किनेछ, हजुरमा भावुकता झल्किनेछ भन्ने दिन हो भने काम गर्दै जाँदाखेरि विभिन्न किसिमका अवसरहरू मिल्छन्। अवसर चिनेर अगाडि बढ्ने हो भने धेरै राम्रो हुन्छ भन्ने दिन हो। आज हजुरहरूले नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ, कहीँ कतै लगानी गर्ने सोचमा हुनुहुन्छ भने दिन अनुकूल छ, गर्न सकिन्छ। अझ त्यसमा पनि शुभ समयको विचार गरेर अगाडि बढे राम्रो हुन्छ। विशेष गरेर आज केही महत्त्वपूर्ण कामहरू गर्दै हुनुहुन्छ अथवा आफूले अलिकति त्यो विषयको विषयमा ज्ञान छैन भने आफूभन्दा अग्रज त्यो विषयमा जानकारी लिएका व्यक्तिहरूसँग जानकारी लिएर अगाडि बढे राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। विद्यार्थी वर्गहरूका लागि आजको दिन राम्रो छ। नयाँ नयाँ ज्ञान गुणका कुराहरू सिक्न सक्नुहुन्छ, केही सिप सिक्न सक्नुहुन्छ, आफूभित्र भएको प्रतिभालाई देखाउन सक्नुहुन्छ। आज कुनै पनि किसिमका परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरू हुँदैछन् भने त्यहाँबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज धर्म कर्म तीर्थ व्रतप्रति पनि तपाईँको अलिकति मन जानेछ। शुभ तथा माङ्गलिक कार्यमा सहभागी हुने अवसर हजुरहरूलाई मिल्न सक्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज समाज सेवामा खटिरहने जनहरूले समाज सेवामा हजुरहरूले केही विशेष पारमार्थिक कामहरू गर्न सक्नुहुन्छ, जसले तपाईँको नाम पनि सदा सदाका लागि रहन्छ, इज्जत पनि सदा सदाका लागि रहन्छ भन्ने दिन हो भने आज राजनीतिक क्षेत्रमा रहेका जनहरूले आफ्नो कर्मप्रति वफादार भएर अगाडि बढ्नुपर्छ भन्ने दिन हो। कर्मचारी वर्गहरूका लागि आजको दिन सन्तोषजनक रहनेछ। गृहिणी वर्गहरू आज व्यस्त रहने दिन हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, राशि स्वामी शुक्र ग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व। आजका इष्टदेवता माता दुर्गा भवानी। ओम दुम दुर्गायै नमः। यो मन्त्र कम्तीमा 9 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 65% बल रहेको छ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त?
आजको दिनमा हजुरहरूले काम गर्दै जाँदाखेरि अलिकति ढिला सुस्ती भएको महसुस हुन सक्छ। काममा विभिन्न किसिमका बाधा अवरोधहरू आउँदा काम विलम्ब हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज आफूले भने जस्तो नहुँदा, सोचे जस्तो नहुँदा अलिकति मन खिन्न रहन सक्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज घरदेखि बाहिर रहेर काम गर्ने जनहरू अथवा प्रवासमा रहने जनहरूका लागि भने केही हदसम्म राम्रो हुन सक्छ। अझ विशेष गरेर वैदेशिक यात्रासँग सम्बन्धित कारोबार गर्नुहुन्छ, काम गर्नुहुन्छ भनौँ अथवा त्यस्तै किसिमका व्यापार गर्नुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले परिवारको समस्या हल गर्न प्रयत्न गर्नुपर्छ। परिवारका सदस्यलाई खुसी गराउनका निमित्त हजुरहरूले हरदम कोसिस गर्नुपर्छ भन्ने दिन हो। आज परिवारका केही सानातिना कुराले तपाईँ अल्झिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज स्वास्थ्यप्रति अलिकति सचेत रहनुपर्छ। सचेत रहिएन, हेलचक्राइ गरियो भने स्वास्थ्यमा समस्या नआउला भन्न सकिँदैन। आज खानपानमा पनि विचार पुर्याउनु पर्छ भन्ने दिन हजुरहरूका लागि हो भने आजको दिनमा कहीँ कतै केही गर्न आँट्दै हुनुहुन्छ भने नयाँ काम सकेसम्म नगर्नु, बरु पुरानै कामलाई अगाडि बढाउँदा राम्रो हुन्छ भने आज हजुरहरूलाई आफ्नै नजिकका मान्छेहरूले फसाउन सक्छन्, झुक्क्याउन सक्छन्, हैन? कहीँ कतैबाट तपाईँलाई तपाईँको इज्जतमा दागी लगाइदिने काम गर्न सक्छन्, धोका दिन्छन् अन्तिममा गएर भन्ने अवस्था रहन सक्छ। त्यो भएको कारणले कसैको विश्वास परेर अगाडि बढ्दाखेरि तपाईलाई हानि पनि हुन सक्छ भन्ने दिन हो। यो भन्दै गर्दाखेरि कसैको पनि विश्वासै नगर्नुस्, हैन, कसैको भरै नपर्नुस् भनेको होइन, तर तपाईले विश्वास गरेको व्यक्ति, भर परेको व्यक्ति कस्तो हो त्यो चाहिँ आफूले बुझेर अगाडि बढ्नुपर्छ भन्ने दिन हो भने आज हजुरहरूको अनावश्यक रूपमा खर्च बन्न सक्छ भन्ने दिन हो। त्यसैले खर्चमा अलिकति संयमित रहँदै अगाडि बढ्नुपर्छ। आज ठुला ठुला आर्थिक कारोबारहरू सकेसम्म नगरेको राम्रो हुन्छ। आज ठुल्ठुला आर्थिक लेनदेनका काम, ऋण लेनदेनका काम गर्दाखेरि त्यस्तो पैसा डुब्न सक्छ अथवा त्यस्तो कार्यले तपाईलाई छिटो लाभ दिँदैन भन्ने दिन हो। त्यसैले सकेसम्म यस्ता कामबाट बच्नु। अब अति आवश्यक पर्यो भने शुभ समयको विचार गरेर आफूले केही भगवानको नाम उच्चारण गरेर अगाडि बढ्नु। आज आफ्नो लागि त छँदैछ खट्नुपर्ने अवस्था, आज अरूको काममा पनि हजुर बढी खट्नुपर्छ भन्ने दिन हो भने अरूको लागि राम्रै गरे पनि जस भन्दा पनि अपजस मिल्न सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज आफ्ना मनोकांक्षा पूर्ण गर्नका निमित्त धेरै खट्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज लामो दूरीको यात्रामा निस्किँदै हुनुहुन्छ भने आफूलाई अलिकति समस्या पर्छ कि भन्ने दिन हो। सकेसम्म यात्रा नगर्नु। अब गरिहाल्यो भने पनि आफू सजग रहनुपर्छ, आफ्नो चिज वस्तुको पनि संरक्षण गर्नुपर्छ, होइन भने चोरी नहोला नहराउला भन्न सकिँदैन। घर गृहस्थमा रहेका जनहरूले पनि अथवा व्यापारिक वर्गले पनि आफ्नो ताला चापी पाको गरेको राम्रो हुन्छ, होइन भने फेरि केही समस्या नआउला भन्न सकिँदैन। विदेशमा रहेका जनहरूका लागि आज लाभदायी समय रहेको छ भने विगतका कुराहरूले अलिकति सताउन सक्छ, घर परिवारको याद बढी मात्रामा आउन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आजको दिनमा कता कता मनमा सामान्य डर चिन्ताले सताइरहन सक्छ, केही भए मनमा रहन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। विद्यार्थी वर्गहरूका लागि आजको दिन त्यति अनुकूल छैन। आफूले मेहनत गर्यो गर्यो गर्यो, मेहनतको फल अलि मिल्दैन कि श्रमको उचित नमिल्दा श्रमिक वर्ग विद्यार्थी वर्ग अलिकति खिन्न हुनुपर्ने अवस्था आउँछ कि भन्ने दिन हो। त्यसले गर्दा आफ्नो मेहनतलाई बढाएर अगाडि बढ्नुपर्छ। आज हजुरहरूले भविष्यका निमित्त, आजको निमित्त होइन भविष्यका निमित्त भने कोही कतै जग बसाउन सक्नुहुन्छ भन्ने दिन चाहिँ पक्कै पनि हो, अथवा कुनै काममा खट्न सक्नुहुन्छ भन्ने दिन हो। दाम्पत्य सम्बन्ध प्रेम सम्बन्धमा सामान्य खटपट आउन सक्छन्, त्यसमा हजुरहरूले सम्बन्धमा आएका खटपट सुधार गरेर अगाडि बढ्ने प्रयत्न गर्नुपर्छ। आज नियम अनुशासनको उल्लङ्घन गर्नु हुँदैन भन्ने दिन हो। आज सामान्य रूपमा टाउको दुख्ने, मौसमी रुगाखोकी जस्ता समस्याले सताउने हुन सक्छ, यसमा होस पुर्याउनुहोला।
आज कृषक वर्गहरूका लागि दिन मध्यम किसिमको छ भने कर्मचारी वर्ग, सरकारी क्षेत्रमा रहेका जनहरू अथवा राजनीतिक क्षेत्रमा रहेका जनहरूका लागि आजको दिनमा विशेष गरेर सबैभन्दा नजिकको मान्छेले तपाईलाई धोका दिन सक्छ, जसले कार्यमा बढी दौडधुप हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, राशि स्वामी बुध ग्रह, शुभ रङ निलो, शुभ दिशा उत्तर। आजका इष्टदेवता भगवान विष्णु। ओम विष्णवे नमः। यो मन्त्र कम्तीमा 16 पटक जप गरेर अगाडि बढे राम्रो हुनेछ। आज भाग्यको 50% बल रहेको छ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आजको दिनमा हजुर धेरै समय पछाडि आफूले आफैलाई हल्का भएको महसुस गर्न सक्नुहुन्छ। केही न केही चिजबाट तपाईलाई प्रसन्नता मिल्छ भन्ने दिन हजुरहरूका लागि हो। आज विशेष गरेर साझेदारी, पेसा, व्यवसायहरूबाट लाभ लिन सक्ने दिन हो। मेहनत गर्दै अगाडि बढ्ने हो भने हजुरहरूले इप्सित कामनाहरू पूर्ण गर्न सक्नुहुन्छ। हजुरहरूमा नयाँ सोच विचारको विकास हुन्छ, नयाँ जोस जाँगरहरू तपाईमा बढ्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले आफ्नो व्यक्तिगत जीवनमा आएका समस्याहरू, पारिवारिक समस्याहरू अथवा प्रेम सम्बन्धमा, दाम्पत्य सम्बन्धमा आएका समस्या खटपटहरूलाई हजुरहरूले हल गर्न सक्नुहुन्छ, समस्याबाट मुक्त हुन सक्नुहुन्छ भन्ने दिन हो। केही तनावहरू थिए, केही परिबन्धनमा पर्नु भएको थियो भने तनाव परिबन्धनहरू क्रमिक रूपमा हट्दै जान्छन् र तपाईलाई लाभ हुँदै जान्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले दिन दुखी गरिब गुरुबाहरूको सेवा गर्न सक्नुहुन्छ, कुनै दुःखमा परेको व्यक्तिलाई साथ दिन सक्नुहुन्छ भन्ने दिन हो भने आजको दिनमा नयाँ स्थानको भ्रमण हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज जति पनि हजुरहरू सामाजिक क्षेत्रमा खट्ने जनहरू हुनुहुन्छ, धार्मिक क्षेत्रमा खट्ने जनहरू हुनुहुन्छ, आज केही न केही मान सम्मान, अवार्ड, पुरस्कारहरू प्राप्त गर्न सक्नुहुन्छ। आज हजुरहरूले कृतिमानी काम गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज धार्मिक कार्यमा अथवा परोपकारका कार्यमा खट्दै गर्दाखेरि मन आनन्दित रहनेछ भन्ने दिन हो। दैनिक काम धन्दा बन्द व्यापारहरूबाट हजुरहरूले लाभ लिन सक्नुहुन्छ। अझ त्यसमा कामलाई अलिकति चेन्जिङ गरेर अगाडि बढ्ने, चेन्जिङ भनेको कामलाई नै परिवर्तन गर्ने होइन, तर आफूले गरिरहेको कार्यमा अलिकति थोरै परिवर्तन, थोरै जस्तै हजुरले एउटा केही चिजहरू बन्द व्यापार थियो, हजुरहरूले एउटा बन्द व्यापारको 1 क्विन्टल चिजलाई 100 रुपियाँमा बेचिराख्नु भएको थियो भने आज 101 गराउँदा पनि राम्रो हुन्छ, 99 गराउँदा पनि अझ बढी लाभ लिन सकिन्छ। अलिकति यस्तो किसिमको चेन्ज ल्याएर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो भने आजको दिनमा हजुरहरूले बुद्धिमत्तापूर्वक काम गर्नुपर्छ भन्ने दिन हो। यात्रा सहज रहनेछ भने नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ, केही घरमा घरयासी प्रयोजनका सुख सहेलका चिजहरू किन्ने सोचमा हुनुहुन्छ भने दिन राम्रो छ, किन्न सक्नुहुन्छ, नयाँ काम गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गहरूका लागि दिन राम्रो रहेको छ। मेहनत गरेको मेहनतको फल खेर जाँदैन, तपाईलाई प्राप्त हुन्छ। आज कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू हुँदैछन् भने त्यहाँबाट लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा हजुरहरूले आय आम्दानीका स्रोतहरूमा वृद्धि गर्न सक्नुहुन्छ, ब्याङ्क ब्यालेन्स बढेर जान्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज हजुरहरू जति पनि विदेशमा रहेका जनहरू हुनुहुन्छ, विदेशमा रहेका जनहरूले अलिकति सक्रिय रहेमा आफूभन्दा अग्रज व्यक्तिहरूलाई तपाईहरूले प्रसन्न पार्न सक्नुहुन्छ, केही लाभ लिन सक्नुहुन्छ। हजुरहरूले आँटेताकेका क्षेत्रमा सफलता मिल्छ भन्ने दिन हो भने आज चाहे त्यो सरकारी क्षेत्रमा हुनुहोस्, चाहे त्यो प्राइभेट क्षेत्रमा हुनुहोस्, कर्मचारी वर्गहरूले लाभ लिन सक्नुहुन्छ। उच्च व्यक्तित्वको सँग तपाईँको रिमझिम बढ्न सक्छ भन्ने दिन हो। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि विश्वासको वातावरण सिर्जना हुनेछ। राजनीतिक क्षेत्रमा लागेका जनहरूले सरकार पक्षबाट केही लाभ लिन सक्नुहुन्छ, जनताको प्रशंसाको पात्र बन्न सक्नुहुन्छ भन्ने दिन हो भने खेलकुदमा रहने जनहरूले जो सक्रिय हुनुहुन्छ उहाँहरूले लाभ लिन सक्ने दिन हो।
आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी चन्द्रमा, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। आजका इष्टदेवता माता सरस्वती। ओम श्री सरस्वती देव्यै नमः। यो मन्त्र कम्तीमा 23 पटक जप गरेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 70% बल रहेको छ।
लियो सिंह राशि,
सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूले मेहनत गरेको मेहनत खेर जाँदैन। हजुरहरूले आफ्ना इप्सित कामनाहरू पूर्ण गर्न सक्नुहुन्छ। कर्म सिद्धिको योग छ। हजुरहरूले नयाँ नयाँ कामहरू सुरु गर्न सक्नुहुन्छ भन्ने दिन हो भने आज हजुरहरूले आफ्नो सम्बन्धलाई सुदृढ पार्न सक्नुहुनेछ। हजुरहरूले आँटे ताकेका क्षेत्रमा सफलता लिन सक्नुहुन्छ। सोचे अनुसार काम बन्दा मनमा प्रसन्नता मिल्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज हजुरहरू अलिकति उन्नति प्रगतिको पथमा लम्किन सक्नुहुन्छ भन्ने दिन हो। काम गर्दै जाँदाखेरि धेरै अवसर आउन सक्छन्। धेरै अवसर आयो भनेर जताततै लागेर पनि राम्रो हुँदैन। त्यसले गर्दाखेरि एउटा काममा फोकस हुने प्रयास भने गर्नुहोला। एउटा काममा फोकस भएर अगाडि बढ्ने हो भने तपाईहरुले लाभ लिन सक्ने दिन हो। आजको दिनमा हजुरहरूमा रहेका केही स्वास्थ्यसँग सम्बन्धित समस्याहरू थिए, केही त्यस्तै पीर तनावमा चाहिँ हुनुहुन्थ्यो भने पीर तनावहरू हट्दै जान्छन्, स्वास्थ्यमा पनि सुधार हुँदै जान्छ भन्ने दिन हजुरहरूका लागि हो। आज प्रवासमा रहेका जनहरूका लागि सुखद समाचार प्राप्त हुन्छ, दिन सहज रहनेछ भन्ने दिन हो भने आज हजुरहरू आफ्नो काम सँगसँगै साथीभाइ इष्टमित्रको काममा पनि खट्नुपर्छ। कहीँ कतै अलिकति आफूमाथि जिम्मेवारी आएको महसुस हुन सक्छ भन्ने दिन हो भने आज हजुरहरूले अरूलाई प्रभावित पारेर आफ्नो काम बनाउन सक्ने दिन रहेको छ। नामदाम प्रतिष्ठा वृद्धिका निमित्त हजुरहरूले प्रयत्न गर्नुपर्छ भन्ने दिन आज हो। दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूबाट क्रमिक रूपमा लाभ लिन सक्नुहुन्छ भन्ने दिन हो भने यससँग सम्बन्धित केही समस्याहरू थिए भने समस्यालाई हल गरेर अगाडि बढ्न सक्ने दिन हजुरहरूका लागि हो। सामाजिक सेवामा खट्ने जनहरू, विशेष गरेर परोपकारको क्षेत्रमा रहेका जनहरू, अभियन्ताहरूले आज सामाजिक कार्यबाट चर्चा बटुल्न सक्ने दिन हो। आज हजुरहरूलाई मान्यजनको साथ सहयोग प्राप्त हुनेछ भने आज हजुरहरूले भविष्यका लागि कहीँ कतै जग बसाउन सक्नुहुन्छ। भविष्यका लागि आज सोचेर अगाडि बढ्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले आफ्नो बोलीलाई भने लगाम लगाउनु पर्छ हैन, अलिकति कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ। कहीँ कतै सभा समारोहमा सहभागी हुँदै हुनुहुन्छ भने हतार गर्नु हुँदैन भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले शरीरलाई भन्दा पनि बुद्धिलाई खियाएर अगाडि बढ्नुपर्छ। बुद्धिमत्तापूर्वक काम गरियो भने तपाईहरुले दिगो लाभ लिन सक्नुहुन्छ भन्ने दिन हो। आज हजुरहरू अरूको कसैको विचारले प्रभावित बन्न सक्नुहुन्छ। दार्शनिक गुरुहरूको कथा प्रवचनमा पनि तपाईको मन लाग्छ भन्ने दिन हो। आज हजुरहरूले दूरगामी सोच राख्न सक्नुहुन्छ, दूरगामी योजना बनाउन सक्नुहुन्छ भन्ने दिन हो। आज नयाँ काम सुरु गर्नका लागि, नयाँ केही कुनै ठाउँमा लगानी गर्नका लागि दिन अनुकूल रहेको छ, हजुरहरूले गर्न सक्नुहुनेछ। त्यस्तै गरेर आजको दिनमा हजुरहरू विशेष गरेर केही स्वास्थ्यमा समस्या आएको थियो भने स्वास्थ्यमा सुधार हुँदै जान्छ, स्वादिष्ट भोजन प्राप्त हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले घरियासी चिज वस्तुहरू लिन सक्नुहुन्छ, सुख सहेलका चिज वस्तुहरू किन्न सक्नुहुन्छ भने घर जग्गा जमिन कृषिसँग सम्बन्धित कारोबार गर्ने जनहरू, ठेकेदारहरू आज केही हदसम्म लाभान्वित बन्न सक्छन्। तर हेलचक्र पनि गर्नु हुँदैन, आफ्नो काममा बढी फोकस गरेर अगाडि बढे लाभ मिल्छ भन्ने दिन हो। आज हजुरहरूलाई टाढाका मित्रहरूको याद आउन सक्छ, पुराना यादले सताउन सक्छ भन्ने दिन हो। आज राजनीतिक क्षेत्रमा रहेका जनहरूले आज जनताले सपोर्ट गर्छन्, आफ्नो काममा अडिग भएर अगाडि बढ्नुपर्छ भन्ने दिन हो भने आज हजुरहरूलाई विशेष गरेर केही जिम्मेवारी बढ्न सक्छ भन्ने दिन राजनीतिक क्षेत्रमा रहेका जनहरूका लागि हो।
खेलकुदमा रहेका जनहरूले आज अलि कडा मेहनत गरेर अगाडि बढे लाभ लिन सकिन्छ भन्ने दिन हो भने सरकारी कर्मचारीहरूलाई आज तपाईहरुले आफ्नो नाम कमाउनका निमित्त अरूलाई केही सहयोग गर्न सक्नुहुन्छ। केही चिज प्राप्त गर्न केही गुमाउनु पर्ने, केही त्याग गर्नुपर्ने अवस्था हजुरहरूका लागि अप्सनमा रहन सक्छ भन्ने दिन हो। आज पदोन्नतिका लागि पनि तयारी गर्न सक्नुहुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, राशि स्वामी सूर्य ग्रह, शुभ रङ निलो, शुभ दिशा दक्षिण। आजका इष्टदेवता स्वयं सूर्यदेव। ओम आदित्य नारायणाय नमः यो मन्त्र कम्तीमा 12 पटक जपेर अगाडि बढे राम्रो हुनेछ। आज भाग्यको 65% बल रहेको छ।
भर्गो कन्या राशि,
कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आजको दिनमा विशेष गरेर हजुरहरू आत्तिनु हुँदैन। हतारपूर्वक गरिएका कामले आफूलाई समस्या हुन सक्छ भन्ने दिन हो। त्यसैले नआत्तिकन धैर्य भएर अगाडि बढे लाभ हुन सक्छ। आज हजुरहरूले क्रमिक रूपमा लाभ लिन सक्नुहुन्छ। अब शीघ्र लाभ लिन चाहिँ सकिँदैन, आफूले भने जस्तो हो अलि हुँदैन कि भन्ने दिन हो। बिस्तारै समय सुधारोन्मुख रहनेछ। तपाईहरू आत्तिनु हुँदैन। काम गर्दै जाँदाखेरि एकचोटिमा सम्पन्न भएन भनेर पनि डराउनु पर्ने, आत्तिनु पर्ने अवस्था होइन। एकचोटि भएन भने दोहोऱ्याएर गर्नुहोस्, तेह्र्याएर गर्नुहोस्, त्यहाँबाट लाभ लिन सकिन्छ। तर ढिलो हुन सक्छ, तर ढिलै भए पनि अलिकति लाभ हुन्छ भन्ने दिन चाहिँ पक्कै पनि हो। आज हजुरहरूले केही नयाँ ज्ञान गुणका कुराहरू सिक्ने अवसर प्राप्त गर्न सक्नुहुन्छ। मनमा नयाँ नयाँ विचारहरूले तपाईहरूलाई सताइरहन सक्छ। नयाँ विचारहरू त आउँछन्, तर काम गर्न चाहिँ अलि पाइँदैन कि भन्ने अवस्था चाहिँ रहन सक्छ। काममा ढिला सुस्ती बढी मात्रामा हुन सक्छ, जसले गर्दाखेरि धेरै खिन्नता, निराशता हजुरलाई रहन सक्छ। दिन ढल्किँदै गए सँगसँगै परिवारमा खुसीको वातावरण रहन सक्छ। परिवारका समस्याहरूलाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज खानपानमा विचार पुर्याउनु पर्छ। यात्रा गर्दै हुनुहुन्छ भने चोरले सताउन सक्छन् भन्ने दिन भएको कारणले आफ्नो वस्तुको संरक्षण गर्नुपर्छ अथवा वस्तु हराउन पनि सक्छ भन्ने दिन हो। घरमा पनि आफ्नो ताला चापी पक्का गरेको हुनुपर्छ। गृहिणी वर्गहरूले भान्सामा काम गर्दै गर्दा भान्सामा सजग रहनुपर्छ। सुरक्षाको क्षेत्रमा काम गर्ने जनहरू, जोखिमयुक्त क्षेत्रमा काम गर्ने जनहरूले पनि आज आफ्नो शरीरप्रति सचेत रहनुपर्छ। होइन भने सामान्य चोटपटक लाग्न सक्छ, सामान्य दुर्घटनामा आफू परिन्छ कि भन्ने दिन हो, अथवा आज आफूबाट सामान्य गल्ती भुलचुक हुन सक्छ भन्ने दिन हो। आज हजुरहरूले काम गर्दै जाँदाखेरि धेरै अवरोध त आउन सक्छन्, तर अवरोध आए पनि अवरोधका बावजुद सफलता प्राप्त गर्न सकिन्छ। अवरोधबाट पनि हजुरहरूले केही सिक्न सक्नुहुन्छ। अवरोध गर्ने व्यक्ति आज तपाईहरूका लागि मार्ग निर्देशनको रूपमा पनि आउन सक्छ। ऊ तपाईँको लागि एउटा चाहिँ मार्ग निर्देशक बन्न सक्छ भन्ने दिन हो। तपाईँहरूले त्यो कुरा बुझ्नु पर्यो होइन, कसले चाहिँ कसरी अवरोध गरिराखेको छ त्यो बुझेर अगाडि बढ्यो भने चाहिँ काममा सहजता हुन सक्छ। आज हजुरहरूले आफ्नो धन धर्म भाग्य वृद्धिका निमित्त दान पुण्य गरेर अगाडि बढ्ने, आफू सक्दो सहयोग गरेर अगाडि बढ्ने, दिनदुखी गरिब गुरुबाहरूलाई सहयोग गर्ने गर्दाखेरि राम्रो हुन्छ। आजको दिनमा नयाँ काम भन्दा पनि पुरानै काममा अगाडि बढ्दा राम्रो हुन्छ। नयाँ काम गर्दै हुनुहुन्छ भने चाहिँ बरु एक दुई दिन पर्खेर राम्रो समयमा, शुभ समयमा गर्नुहोला। आजको दिन त्यति अनुकूल होइन। आज हजुरहरूले केही घरमा ठुल्ठुला वस्तुहरू केही चाहिँ किनेर ल्याउने सोचमा हुनुहुन्छ अथवा हजुरहरूले कहीँ कतै ठुलो लगानी गर्ने सोचमा हुनुहुन्छ भने दिन अनुकूल छैन, विचार पुर्याएर अगाडि बढ्नुपर्छ। आज हजुरहरूले काम गर्दै जाँदा धेरै प्रतिस्पर्धी आउँछन्। प्रतिस्पर्धी पनि आफूभन्दा दोब्बर बलवान हुन्छन्। त्यसैले सामान्य मेहनतले आज हुँदैन, कडा मेहनतका साथ आफू अगाडि बढ्नुपर्छ। आज आफ्ना गुप्त शत्रुहरूले खुट्टा तान्न सक्छन्, गुप्त शत्रुले तपाईँ सताउन सक्छन् तपाईँलाई भन्ने दिन हो। आज हजुरहरू बोल्दै गर्दा, हिँड्दै गर्दा अथवा भनौँ खाँदै गर्दा सचेत रहनुपर्छ। बोल्दा बाणीमा संयमता अपनाउनु, हिँड्दा सजग रहेर हिँड्नु, खाँदा विचार पुर्याएर खानु, होइन भने फेरि समस्यामा नपरिएला भन्न चाहिँ सकिँदैन। आजको दिनमा हजुरहरूले आफ्ना मनोकांक्षा पुरा गर्न धेरै खट्नुपर्छ भने आज साथीभाइ इष्टमित्रहरूलाई सहयोगका निम्ति धेरै बिन्ती भाउ चढाउनु पर्छ कि भन्ने दिन पनि हो भने आज हजुरहरूले दैनिक गर्दै आइरहेका काम धन्दा बन्द व्यापार पेसा नोकरीहरू सामान्य रहेका छन्। आज हजुरहरूले कुनै पनि काम गर्दाखेरि अग्रजको सल्लाह लिएर अगाडि बढ्नुपर्छ, तब मात्र राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। धार्मिक क्षेत्रमा रुचि बढ्छ, जिम्मेवारी तपाईहरूमा बढ्न सक्छ। आय आम्दानीका स्रोत बढाउन तपाईले प्रयत्न गर्नुपर्छ, खर्चमा कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ भन्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि आजको दिन सामान्य छ। सामान्य मेहनतले हुँदैन। परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरू हुँदैछन् भने तपाईँ तन मन लगाएर खट्नुपर्छ भन्ने दिन हो। आज गृहिणी वर्गहरूका लागि सामान्य झन्झटिलो अवस्था रहन सक्छ। राजनीतिक क्षेत्रमा रहेका जनहरू, कर्मचारी वर्गहरूका लागि आरोप प्रत्यारोपको अवस्था रहन सक्नेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, राशि स्वामी बुध ग्रह, शुभ रङ निलो, शुभ दिशा पूर्व। आजका इष्टदेवता स्वयं भगवान विष्णु। ओम विष्णवे नमः। यो मन्त्र कम्तीमा 16 पटक जप गरेर अगाडि बढे राम्रो हुनेछ। आज भाग्यको 60% बल रहेको छ।
लिब्रा, तुला राशि।
तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूले काममा अगाडि बढ्दै गर्दाखेरि धेरै कष्ट भएको महसुस गर्न सक्नुहुन्छ भन्ने दिन हो भने आज घर परिवारका सदस्यहरूको चाहना पुरा गर्न अलि बढी दौडधुप गर्नुपर्छ। विगतमा आफूले दिएको वचन पुरा गर्नका निमित्त तपाईँ खट्नुपर्छ भन्ने दिन हो भने आज सानातिना समस्याले अल्झाइरहन सक्छ। हजुरहरूले ठुला कामलाई फोकस गर्न सक्नुहुन्न कि भन्ने दिन हो भने आज हजुरहरूले घर परिवारलाई सम्झाएर बुझाएर अगाडि बढ्नुपर्छ भन्ने दिन हो। बिस्तारै लाभ हुन्छ, आत्तिनु हुँदैन। अब आत्तिन थालियो भने, हतार गरियो भने चाहिँ उल्टो झन्पछि झन् कामहरू बिग्रिन सक्छन्। त्यसैले नआत्तिनु, धैर्य रहेर अगाडि बढ्नु। आजको दिनमा हजुरहरूले आफ्नो इज्जत रक्षार्थ, आफ्नो इज्जतमा कसैले दाग लगाइदिन्छन् कि भनेर आफ्नो इज्जत सम्झेर काम गर्नुपर्छ भन्ने दिन हो। आज हजुरहरू सामाजिक कार्यमा अग्रसर रहन सक्नुहुन्छ। जो जनहरू सामाजिक कार्यमा बढी अग्रसर रहनुहुन्छ उहाँहरूले आज केही हदसम्म मान सम्मान इज्जत प्राप्त गर्न सक्ने समय पनि हो। आज कुनै कतैबाट आकस्मिक रूपमा केही लाभ पनि हुन सक्छ र आकस्मिक रूपमा हानि पनि हुन सक्छ भन्ने दिन हो। यो दुवै किसिमको फल तपाईहरूका लागि प्राप्त हुन सक्छ भने आजको दिनमा हजुरहरू जति पनि प्रवासमा रहनुहुन्छ, घरदेखि टाढा रहेर काम गर्नुहुन्छ, त्यस्ता जनहरूले सामान्य रूपमा लाभ लिन सक्ने दिन हो भने अन्य जनहरूका लागि दौडधुप धेरै, फल कम, जसले गर्दाखेरि मनमा निराशा आउन सक्छ। काम गर्दै जाँदाखेरि हजुरहरूलाई आज साथीभाइले धोका दिन्छन् कि भन्ने दिन पनि हो। तपाईँको कारणले सबैको विश्वासै पर्ने अथवा भर परेर अगाडि बढ्ने दिन चाहिँ होइन। हजुरहरूले कस्तो व्यक्तिलाई विश्वास गर्दैछु, कस्तो व्यक्तिलाई भर पर्दैछु भन्ने कुरा विचार गर्नुपर्छ भन्ने दिन हो। आज हजुरहरू जति पनि व्यावसायिक कार्यमा हुनुहुन्छ, बन्द व्यापार गर्नुहुन्छ भने हजुरहरूले केही हदसम्म लाभ लिन सक्नुहुन्छ, तर सबैभन्दा पहिला आफ्नो व्यवसायमा निस्केका समस्यालाई हल गर्ने प्रयत्न गर्नुपर्छ। आज कमता बोल्नुपर्छ। अब अलि बोल्न थालियो भने चाहिँ भएका बनेका काम पनि झन बिग्रिन थाल्छन्, सम्बन्धमा चिसोपना आउन सक्छ भन्ने दिन हो। जोस जागरमा केही हदमा कमी आउन सक्छ, आलस्यताले तपाईलाई सताउन सक्छ। आजको दिनमा हजुरहरूले आफ्नो काममा फोकस गरेर अगाडि बढ्दा राम्रो हुन्छ। नयाँ काम आफूलाई थाहै नभएको विषयमा नलाग्दा राम्रो हुन्छ, किनकि दिन अनुकूल छैन। बरु एक दुई दिन पर्खेर शुभ समयमा गर्दा राम्रो हुनेछ। आज हजुरहरूले जुन क्षेत्रबाट टाढा रहन खोज्नु भएको थियो अहिलेसम्म त्यही क्षेत्रमा चाहिँ अगाडि बढ्नुपर्छ कि सोचेभन्दा विपरीत काम हुँदै जान्छ कि भन्ने दिन पनि हो। त्यसले गर्दाखेरि आफू चनाखो रहनुपर्ने दिन हो। आज अरूको भर पर्दाखेरि धोका मिल्न सक्छ भन्ने दिन हो। त्यसैले मैले अघि पनि भने अरूको विश्वास अरूको भर त्यति धेरै नपर्नु। मन विचलित रहन सक्छ, कहाँ जाउँ, कसो गरौँ, के गरौँ भन्ने किसिमको चाहिँ दोधारेपन पनि तपाईमा रहन सक्छ। तर पनि नआत्तिनु होला, स्थिर भएर अगाडि बढे लाभ हुन्छ। खानपानमा केही सुधार गर्ने प्रयत्न गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज विद्यार्थी वर्गहरूका लागि आजको दिन मध्यम किसिमको हो।
आफ्नो ज्ञानको सही ठाउँमा सही सदुपयोग गरे लाभ मिल्छ। बुद्धिमत्तापूर्वक गरिएका काममा सफलता मिल्छ भन्ने दिन हो। हुन त आज हजुरहरूका लागि पठन पाठनमा खासै रुचि देखिँदैन। पठन पाठन भन्दा पनि बाहिरी बाहिरी विषयमा तपाईँहरू एक्टिभ रहन सक्ने दिन हो। घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि आजको दिन सामान्य रहेको छ। यात्रा गर्दै हुनुहुन्छ भने सहज रहनुपर्छ। यात्रा गर्दै हुनुहुन्छ भने सतर्क रहनुपर्छ। आज चोटपटक लाग्न सक्ने दिन हो, त्यसैले आफ्नो स्वास्थ्यमा पनि सतर्क रहँदै अगाडि बढ्नुपर्छ। राजनीतिक क्षेत्रमा अथवा सरकारी क्षेत्रमा रहेका जनहरूले आज विभिन्न किसिमका झन्झट आइलागेको महसुस गर्न सक्नुहुन्छ भने आज काम गर्दै गर्दाखेरि कम बोल्ने अनि धेरै काम गर्ने गरियो भने बल्ल लाभ हुन्छ। हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6, राशि स्वामी शुक्र ग्रह, शुभ रङ गुलाबी, शुभ दिशा उत्तर। आजका इष्टदेवता माता चण्डिका। ओम चण्डिका देव्यै नमः। यो मन्त्र कम्तीमा 9 पटक जपेर अगाडि बढे राम्रो हुनेछ। आज भाग्यको 50% बल रहेको छ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूले घर परिवारबाट भरपूर साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। आफूले आँटे ताकेका क्षेत्रमा अगाडि बढ्दा लाभ मिल्न सक्छ। इप्सित कामना पूरा गर्न सहजता मिल्न सक्छ भन्ने दिन हजुरहरूका लागि हो। लामो समयदेखि केही परिबन्धनमा फस्नु भएको थियो, केही समस्याहरू थिए भने त्यस्ता समस्या हल गर्ने प्रयत्न गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज पारिवारिक रमाइलो तपाईँहरूका लागि रहन सक्छ। पारिवारिक भेटघाट जमघटको दिन हजुरहरूका लागि हो भने आज प्रेम सम्बन्धमा रहेका समस्याहरूलाई हल गरेर अगाडि बढे राम्रो हुन्छ। प्रेम सम्बन्धमा पनि मधुर वातावरण हजुरहरूका लागि रहन सक्छ। आजको दिन उत्साहवर्धक हो। हजुरहरूले जोस जागरका साथ काममा अगाडि बढ्नुपर्छ भन्ने दिन हो भने आज हजुरहरूले आफूले आय आम्दानी वृद्धि गर्नका निमित्त प्रयत्न गर्नुपर्छ। आय आम्दानीका निमित्त गरिएका प्रयासहरू सफल हुनेछन्। दिगो लाभका निमित्त हजुरहरूले आज कहीँ कतै लगानी गर्न सक्नुहुन्छ। स्वास्थ्यमा केही समस्याहरू आएको थियो भने स्वास्थ्यमा क्रमिक रूपमा सुधार हुँदै जानेछ भने आज हजुरहरूले आफ्नो पार्टनरबाट विशेष साथ सपोर्ट हौसला प्राप्त गर्न सक्नुहुन्छ भने आज हजुरहरूले आफ्नो पार्टनरको कुरा सुनेर अगाडि बढे धेरै राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। सामाजिक सेवाका कार्यहरूमा तपाईँहरू खट्न सक्नुहुन्छ अथवा परोपकारी काममा तपाईँको आकर्षण बढ्न सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले अरूको भावना कदर गरेर अगाडि बढ्नुपर्छ, हतार गर्नु हुँदैन भन्ने दिन हो। साझेदारी, पेसा, व्यवसाय, लगानीबाट तपाईँले लाभ लिन सक्ने समय हो भने आज नयाँ ठाउँमा हजुरहरूले साझेदारी रूपमा काम गर्न सक्ने समय पनि हो। आज राम रमाइलो घुमघाममा मन जानेछ। लामो समयदेखि तपाईँहरूको भेटघाट नभएका साथीभाइ इष्टमित्रसँग भेटघाट हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज मन परेको चिज वस्तुहरू प्राप्त हुन सक्छ, जसले गर्दाखेरि मन प्रफुल्लित रहनेछ। इच्छाएको व्यक्तिसँग भेटघाट हुन सक्ने समय हजुरहरूका लागि हो भने आज हजुरहरूले धेरै समय पछाडि शरीर हल्का भएको महसुस गर्न सक्नुहुनेछ। आज सम्बन्धमा हजुरहरूको अझ आत्मीयता बढेर जान्छ भन्ने दिन हो भने आज हजुरहरूले राम रमाइलोको आनन्द लिन सक्ने दिन हो। प्रवासमा रहेका जनहरूका लागि आजको दिन लाभदायी रहनेछ। आफूभन्दा उच्च व्यक्तिहरूलाई हजुरहरूले खुसी गराउन सक्नुहुन्छ, केही सुखद समाचार सुन्न सक्नुहुन्छ भने हजुरहरूले स्वदेशमा पनि कहीँ कतै आर्थिक सहयोग गर्नुपर्ने अवस्था रहन सक्छ। आज हजुरहरू आत्तिनु हुँदैन, आफ्नो ज्ञानको सही ठाउँमा सदुपयोग गरेर अगाडि बढे लाभ मिल्छ भन्ने दिन हो। आज सुख सुविधाका, भौतिक विलासिताका सर सामग्रीहरू किन्न सक्नुहुनेछ भने आज नयाँ काम सुरु गर्न, लगानी गर्न दिन अनुकूल छ, गर्न सकिन्छ। आज हजुरहरूले लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ भने यात्रा सहज रहनेछ। आज हजुरहरू धार्मिक क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। धार्मिक क्षेत्रमा अगाडि बढ्दा शान्तिको महसुस हुनेछ। राजनीतिक क्षेत्रमा रहेका जनहरूका लागि पनि आजको दिन सुखद रहनेछ। कर्मचारी वर्गहरूले आज आफ्नो कामबाट अरूलाई प्रभावित पार्न सक्नुहुनेछ। तपाईँको बोलीको कदर हुनेछ। आज हजुरहरूले लिएका निर्णयहरू सार्थक रहनेछन्। श्रमिक वर्गहरूका लागि श्रमको उचित मूल्य प्राप्त हुन्छ भन्ने दिन हो भने आज खेल क्षेत्रमा रहेका जनहरू सक्रिय रहे मान सम्मान अवार्डहरू पनि प्राप्त गर्न सक्छन्, लाभ हुन्छ, दिन राम्रो रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, राशि स्वामी मंगल ग्रह, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। आजका इष्टदेवता स्वयं हनुमान। ओम हम हनुमते नमः। यो मन्त्र कम्तीमा 8 पटक जपेर अगाडि बढे राम्रो हुनेछ। आज भाग्यको 65% बल रहेको छ।
सेजिटेरियस धनु राशि,
धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आजको दिनमा हजुरहरूले आफ्नो कार्यबाट अरूलाई प्रभावित पार्न सक्नुहुन्छ भन्ने दिन हो भने आज हजुरहरूको बोलीको प्रभाव रहनेछ। धन सम्पत्ति जोहो गर्न सक्ने समय हजुरहरूका लागि हो। आज सरकारी कार्यबाट लाभ लिन सक्नुहुन्छ। राज्य निकायसँग जोडिएका केही कामहरू छन्, केही पेसा व्यवसायहरू छन् भने हजुरहरूले लाभ लिन सक्ने दिन हजुरहरूका लागि हो। आज हजुरको कार्यको प्रशंसा हुनेछ, प्रशंसक बढेर जान्छन्। योग्यताको उचित कदर हुँदा मन प्रफुल्लित रहने दिन हो। आज स्वादिष्ट भोजन प्राप्त हुन्छ, राम्रै लगाऊ राम्रै खाउँ भन्ने दिन हजुरहरूका लागि हो भने आज हजुरहरूको अलिकति रमाइलो मनोरञ्जनमा ध्यान केन्द्रित हुन सक्छ। प्रतिस्पर्धीहरू सहजै पराजित हुन्छन्, प्रतिस्पर्धामा विजय प्राप्त गर्न सक्ने दिन हजुरहरूका लागि हो भने आज हजुरहरूको अलिकति ध्यान तर्क, वाद विवाद, झै झगडामा केन्द्रित हुन सक्छ, तर आत्तिनु हुँदैन। आज हजुरहरूले शत्रुमाथि विजय प्राप्त गर्न सक्ने, न्याय प्राप्त गर्न सक्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले सफलताका निमित्त गरेका प्रयत्नहरू तपाईँका लाभदायी रहनेछन्, तपाईँहरू सफल रहन सक्नुहुनेछ। आज आफ्नो मान सम्मान इज्जत वृद्धिका निमित्त तपाईँहरू खट्नुपर्छ भन्ने दिन हो भने आज हजुरहरूले दिगो लाभका निमित्त कहीँ कतै जग बसाउन सक्ने दिन हो। आज ससुराली पक्ष मावली पक्षले हजुरहरूलाई भरपूर साथ सहयोग गर्छन्। उनीहरूको साथ सहयोग मिल्दा आँटे ताकेका क्षेत्रमा पनि सफलता लिन सकिन्छ, आय आम्दानी बढेर जान्छ भन्ने दिन हो। आज हजुरहरूले ब्याङ्क ब्यालेन्स बढाउन सक्नुहुनेछ। आज काममा अगाडि बढ्दै जाँदाखेरि धेरै अवसरहरू मिल्छन्, अवसरको सही सदुपयोग गरेर अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। हुन त आज काम गर्दै जाँदाखेरि गुप्त शत्रुहरूले सताउन सक्छन्, प्रतिद्वन्दीहरूले विभिन्न किसिमका जालझेलमा पार्न सक्छन् भन्ने दिन हो, तर आत्तिनु पर्दैन। तपाईँहरू त्यस्ता जालझेलबाट बाहिर निस्किन सक्नुहुन्छ। जालझेलले तपाईँलाई आज केही गर्न सक्दैन भन्ने दिन हो। आज विशिष्ट व्यक्तिहरूसँगको हो तपाईँहरूको सङ्गत बन्न सक्छ। वैदेशिक क्षेत्रमा रहेका जनहरूका लागि आजको दिन सुखद रहेको छ। वैदेशिक कार्यबाट लाभ लिन सक्ने दिन हो। नयाँ काम सुरु गर्नका निमित्त पनि दिन राम्रो छ। अझ पुरानै कामलाई पनि अगाडि बढाउँदा लाभ लिन सकिन्छ भने काममा केही समस्याहरू आएका थिए भने ती समस्याहरूलाई हल गरेर अगाडि बढ्ने प्रयत्न गर्नुपर्छ। आज हजुरहरूले कहीँ कतै लगानी गर्ने सोचमा हुनुहुन्छ भने लगानीको लागि दिन राम्रो हो। घरमा हजुरहरूले आज सुख सहेलका चिजहरू ल्याउन सक्नुहुन्छ। महँगा सरसामग्री किन्नका निमित्त पनि दिन अनुकूल छ। आज धेरै समय पछाडि पुराना इष्टमित्र साथीभाइसँग भेटघाट हुन सक्छ। अलिकति भलाकुसारीमा दिन बित्न सक्छ भन्ने दिन हो। आज हजुरहरूले ससुराली, मावली, माइती पक्षलाई आफूले सहयोग गर्नुपर्ने अवस्था आउन सक्छ। आज कार्यमा चाप बढे पनि हजुरहरूले शान्ति मिलेको, सन्तोष मिलेको महसुस गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि आजको दिन मध्यम किसिमको छ। आफूले मेहनत गरे जस्तो सुकै कार्यमा पनि सफलता प्राप्त गर्न सकिन्छ भन्ने दिन हो। तर हजुरहरूले अलिकति आज बाहिरी बाहिरी कुरामा मन लगाउनुहुन्छ कि अलिकति हेलचक्राइ गर्नुहुन्छ कि, जसले गर्दा फेरि उल्टो फल मिल्न सक्छ। आजको दिनमा हजुरहरूले आफ्नो रिस, राग, आवेग, उत्तेजनामा कन्ट्रोल गर्नुपर्छ भन्ने दिन हो। आज यात्रामा निस्किँदै हुनुहुन्छ भने दिन सहज रहेको छ। यात्रा तपाईँको सुखद रहनेछ। आजको दिनमा हजुरहरूमा नयाँ नयाँ सोच विचारहरू आउनेछन्। पराक्रम बढेर जानेछ। धर्म कर्मप्रति तपाईँको रुचि बढ्ने दिन पक्कै पनि हो भने आज धार्मिक क्षेत्रमै रहेर काम गर्ने जनहरूले आज कुनै पारमार्थिक काम गर्न सक्नुहुनेछ भने कृषक वर्गहरू, पशु चौपाएसँग सम्बन्धित काम गर्ने जनहरूले आज लाभ लिन सक्नुहुनेछ। दैनिक काम धन्दा बन्द व्यापारबाट लाभ मिल्ने दिन हो। खेलकुदमा सक्रिय रहने जनले आज सफलता प्राप्त गर्न सक्छन् भन्ने दिन हो भने कर्मचारी वर्गले आफूभन्दा उच्च व्यक्तिलाई प्रसन्न पार्न सक्ने दिन हो। राजनीतिक क्षेत्रमा आज सानातिना काम गरेर प्रशंसा बटुल्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी बृहस्पति, शुभ रङ रातो, शुभ दिशा पूर्व। आजका इष्टदेवता भगवान शिव, ओम शिवाय नमः। यो मन्त्र कम्तीमा 11 पटक जप गरेर अगाडि बढे राम्रो हुनेछ। आज हजुरहरूलाई भाग्यको 65% बल रहेको छ।
क्याप्रिकन, मकर राशि,
मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आजको दिनमा हजुरहरू काममा अगाडि बढ्दै जाँदाखेरि धेरै अवरोध आउन सक्छन्, धेरै सङ्घर्ष गरेर अगाडि बढ्नुपर्ने अवस्था रहन सक्छ। कार्यमा विलम्ब हुन सक्छ, तर आत्तिनु हुँदैन, बिस्तारै लाभ मिल्न सक्छ भन्ने दिन हो। आज हजुरहरूले नयाँ ज्ञानगुणका कुरा सिक्नका निमित्त अथवा केही कुरा केही सिपहरू सिक्नका निमित्त प्रयत्न गरेर अगाडि बढ्नुपर्छ भन्ने दिन हो। स्वास्थ्यमा रहेका समस्याहरूलाई सुधार गर्न प्रयत्न गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि आज हो। सम्बन्धमा रहेका खटपटहरू सुधार गर्न हजुरहरू खटेर अगाडि बढे सम्बन्धमा लाभ हुन्छ, सम्बन्धमा मधुरता छाउँछ भन्ने दिन हो। आजको दिनमा हजुरहरूले विशेष गरेर अर्काको काममा भन्दा पनि आफ्नो काममा विशेष खट्नुपर्छ। आफ्नो काम गर्न अरूको मद्दत लिएर अगाडि बढ्यो भने समयमै कार्य सम्पादन गर्न सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि आजको दिन सामान्य रहेको छ। एक अर्काले एक अर्काको भावना बुझेर अगाडि बढ्दा राम्रो हुनेछ। घर परिवारका समस्याले सताउन सक्छ। सामान्य कुरामा अल्झिनु पर्ने अवस्था नआउला भन्न सकिँदैन। आज अभिभावक वर्गहरू सन्तानका लागि खट्नुपर्छ। आफूले एउटा कुरा गर्यो, सन्तानले अर्कै कुरा गर्छन्। अलिकति सन्तानका निमित्त दौडधुप गर्नुपर्छ कि भन्ने दिन हो भने आज हजुरहरू जति पनि सामाजिक क्षेत्रमा काम गरिने जनहरू हुनुहुन्छ, राजनीतिक क्षेत्रमा खट्ने जनहरू हुनुहुन्छ, आफ्नो इज्जतका लागि तपाईहरूले काम गर्नुपर्छ होइन। आज कहीँ कतैबाट तपाईँको इज्जतमा दाग लगाइदिने प्रयत्न हुन सक्छ भन्ने दिन हो भने आज हजुरहरूले सबैलाई समेटेर अगाडि बढ्ने प्रयत्न गर्नुपर्छ, सबैलाई सम्मान गर्नुपर्छ। यसको मतलब आफ्नो काम बनाउन सबैलाई हजुर तपाईँ भन्दै अगाडि बढेमा राम्रो हुन्छ भन्ने दिन हो। आज हजुरहरूको अलिकति मन ज्ञान विज्ञानको क्षेत्रमा, खोज अनुसन्धानको क्षेत्रमा केन्द्रित रहन सक्छ। आज नयाँ नयाँ सोच विचार आउन सक्छन्, तर मन विचलित रहन सक्छ, जसले गर्दाखेरि निर्णय लिन हजुरहरूलाई गाह्रो पर्न सक्ने दिन हजुरहरूका लागि हो। आज अनावश्यक विषयले हजुरहरूलाई अलमल पार्न सक्छ। तपाईँको कारणले हजुरहरूले समय के हो, मैले के गर्दैछु भन्ने कुराको वारम्बार मनन गरेर अगाडि बढ्नुपर्छ। आय आर्जनका निमित्त हजुरहरूले आज प्रयत्न गर्नुपर्ने दिन हो भने नयाँ काम सुरु गर्नुभन्दा पनि पुरानै कामलाई अगाडि बढाउँदा लाभ हुन्छ। आज कहीँ कतै लगानी गर्ने सोचमा हुनुहुन्छ, विशेष केही चिजवस्तु किन्ने सोचमा हुनुहुन्छ भने दिन अनुकूल छैन, शुभ समयमा गर्दा राम्रो हुनेछ। त्यस्तै गरेर आज हजुरहरूले विशेष गरेर शरीरको बललाई भन्दा पनि बुद्धिको बललाई प्रयोग गरेर अगाडि बढ्नुपर्छ। बुद्धिमत्तापूर्वक काम गरे लाभ लिन सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। विद्यार्थी वर्गहरूका लागि आजको दिन सामान्य रहेको छ। कडा मेहनतका साथ अगाडि बढ्नुपर्छ। दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूमा केही समस्या आउन सक्छन्। हजुरहरू आफ्नो समस्यामा केन्द्रित रहनुपर्छ भन्ने दिन पनि हो। आजको दिनमा हजुरहरू जति पनि घर गृहस्थमा रहेका गृहिणीहरू हुनुहुन्छ, आज जसभन्दा पनि अपजस मिल्न सक्छ, अलिकति स्वास्थ्यमा पनि केही समस्या आउन सक्छ भन्ने दिन हो भने प्रवासमा रहेका जनहरूका लागि भने आज सामान्य लाभदायी अवस्था रहनेछ। व्यक्तिगत काममा अगाडि बढ्दै गर्दा हजुरहरूले आज केही हदसम्म साथीभाइ इष्टमित्रको साथ सहयोग पनि प्राप्त गर्न सक्ने दिन चाहिँ हो। आजको दिनमा हजुरहरूले विशेष गरेर सामाजिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने त्यहाँ पनि केही जिम्मेवारी बढेको महसुस गर्न सक्नुहुन्छ, तर विरोधीहरू बढी मात्रामा खडा हुन सक्छन् भन्ने दिन राजनीतिक क्षेत्रमा रहेका जनहरूका लागि हो। कर्मचारी वर्गहरू आज सचेत रहँदै अगाडि बढ्नुपर्छ। हजुरहरूका लागि राशि स्वामी रहेको छ शनि ग्रह, शुभ रङ 9, राशि आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, राशि स्वामी सदैव शनि ग्रह, शुभ रंग हरियो, शुभ दिशा उत्तर। आजका इष्टदेवता भगवान भैरव, ओम भैरवाय नमः। यो मन्त्र कम्तीमा 11 पटक जप गरेर अगाडि बढे राम्रो हुनेछ। आज भाग्यको 55% बल रहेको छ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूले कहीँ कतै अगाडि बढ्दै गर्दा हतार गर्नु हुँदैन। हतारपूर्वक गरिएको कामले पश्चाताप भन्दा बढी केही दिन सक्दैन। आज नआत्तिकन धैर्य भएर अगाडि बढ्नुपर्छ। घर परिवारका समस्याहरूलाई हल गर्ने प्रयत्न गर्नुपर्छ। आज बाणीमा लगाम लगाउनुपर्छ। बाणीमा लगाम नलगाउँदा बन्नै आँटेका कामहरूमा पनि तपाईहरूले फेरि सङ्घर्ष गर्नुपर्छ कि सम्बन्ध बिग्रिन सक्छन् कि भन्ने दिन हो। त्यसैले बाणीमा लगाम लगाएर अगाडि बढ्नुपर्छ। आज हजुरहरूले अरूलाई सम्झाएर बुझाएर अगाडि बढ्नुपर्छ, अरूलाई अर्ती उपदेश दिनुपर्छ भन्ने दिन पनि हो। दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीमा अलिकति व्यस्तता बढ्न सक्नेछ। आज घरदेखि बाहिर रहेर काम गर्ने जनहरू भनौँ अथवा प्रवासमा रहेर काम गर्ने जनहरूले भने केही हदसम्म लाभ लिन सक्छन् भन्ने दिन हो। भने आज हजुरहरूलाई शुभ समाचार पनि मिल्छ अनि अशुभ समाचार पनि मिल्छ। यो दुवै खाले समाचार सुन्नुपर्ने अवस्था रहन सक्छ। दार्शनिक वा बौद्धिक क्षेत्रमा हजुरहरूको रुचि बढेर जाने देखिन्छ भने आज हजुरहरूले केही नयाँ सिक्ने अवसर प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन विद्यार्थी वर्गहरूका लागि हो। आज सामाजिक क्षेत्रमा धार्मिक क्षेत्रमा अग्रसर रहने जनहरूले आज कुनै विशेष कृतिमानी काममा अगाडि बढ्न सकिन्छ। केही विशेष कार्यहरूमा तपाईहरूले आफ्नो नाम राख्न सक्नुहुन्छ भन्ने दिन हो। हुन त आज काम गर्दै जाँदाखेरि व्यस्तता बढी बढ्छ, दौडधुप बढी गर्नुपर्छ भन्ने दिन पनि हो। तर आत्तिनु हुँदैन, विलम्ब भए पनि लाभ हुँदै जान्छ। दिन ढल्किँदै गए सँगसँगै लाभ मिल्ने दिन हजुरहरूका लागि हो। आज हर्ष र उत्साहमा केही हदसम्म कमी हुन सक्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरू अगाडि बढ्दै हुनुहुन्छ, केही काम गर्दै हुनुहुन्छ भने आफ्ना योजनाहरूलाई गोप्य राख्नुपर्छ। सबैलाई बताउन थालियो भने चाहिँ त्यही साथीभाइहरूले फेरि काममा बाधा नल्याउलान् भन्न चाहिँ सकिँदैन। आज नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ भने दिन त्यति अनुकूल छैन, बरु पुरानै काममा अगाडि बढ्दा लाभ लिन सकिन्छ। आज हजुरहरू कुनै पनि प्रलोभनमा फस्नु हुँदैन, हैन। आज गुप्त शत्रुबाट बस्नुपर्छ भन्ने दिन हो। हल्लाको पछाडि लाग्दा दुःख पाउन सक्ने दिन पनि हो, त्यसैले हल्लाको पछाडि लाग्नु हुँदैन। आज थायी सम्पत्ति जोड्ने विचार तपाईँको मनमा आउन सक्छ भन्ने दिन हो भने विद्यार्थी वर्गहरूले आज अलिकति पठन पाठन भन्दा पनि बाहिरी बाहिरी कुरामा एक्टिभ रहन सक्ने, नयाँ ज्ञानगुणका कुरा सिक्ने, सिप आफूले सिकेको कुराहरू अरूलाई सिकाउन सक्ने दिन पनि हो। हुन त आज आलस्यताले पनि हजुरहरूलाई छुन सक्ने दिन हो। आज हजुरहरूले महत्त्वपूर्ण कामहरू सम्पन्न गर्दै गर्दा मान्यजनको सरसल्लाह लिएर अगाडि बढे राम्रो हुन्छ। आज हजुरहरूले आफ्ना विगतमा भएका गल्ती कमी कमजोरीहरू सच्याएर अघि बढ्नुपर्छ। आफूले आफैलाई म म भनेर विचार गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा सजग रहनुपर्छ। आफ्नो वस्तु चिजको संरक्षण गर्नुपर्छ, अन्यथा वस्तु नहराउला, चोरी नहोला भन्न सकिँदैन। घरमा पनि ताला चापी पक्का गरेको राम्रो हुन्छ। त्यस्तै गरेर आज कर्मचारी वर्गहरू अलिकति सतर्क रहनुपर्छ। आज हजुरहरूको इज्जतमा दाग लगाइदिने काम कुनै दोस्रो व्यक्तिबाट नहोला भन्न सकिँदैन। घर गृहस्थीमा रहेका गृहिणी वर्गहरूका लागि आज सामान्य उल्झनहरू रहन सक्छन् भने राजनीतिक क्षेत्रमा रहेका जनहरूका लागि आजको दिन मध्यम किसिमको हो। आज एकातिरबाट प्रशंसा पनि मिल्छ, अर्कोपट्टिबाट तपाईहरूलाई आलोचना पनि मिल्छ भन्ने दिन हजुरहरूका लागि हो भने सामाजिक सेवामा अग्रसर रहने अभियन्ताहरूका लागि आजको दिन केही हदसम्म सुधारोन्मुख देखिन्छ। हजुरहरूले सामाजिक क्षेत्रमा लगानी गर्नुभएको छ भने अलिकति नाम कमाउन सक्ने समय चाहिँ पक्कै पनि हो। हजुरहरूका लागि आज शुभ अङ्क रहेको छ 8, राशि स्वामी शनि ग्रह, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर। आजका इष्टदेवता माता भद्रकाली, ओम भद्रकाली देव्यै नमः। यो मन्त्र कम्तीमा 9 पटक जपेर अगाडि बढे राम्रो हुनेछ। आज भाग्यको 50% बल रहेको छ।
पाइसेस मीन राशि,
मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आजको दिनमा हजुरहरूले आफ्नो स्वास्थ्यमा क्रमिक रूपमा सुधार हुँदै गएको महसुस गर्न सक्नुहुन्छ। मन तपाईको प्रसन्न हुँदै जानेछ। साथीभाइ इष्टमित्रहरूले भरपूर सहयोग गर्नेछन् भन्ने दिन हजुरहरूका लागि हो। साथीभाइ इष्टमित्रको सहयोगले गर्दाखेरि आज हजुरहरूले आफ्ना इप्सित कामनाहरूलाई समयमै सम्पन्न गर्न सक्ने दिन हो। आज हजुरहरूका लागि चुनौतीभित्र अवसर खोज्ने दिन हो। हजुरहरूले चुनौती आए हैन, सङ्घर्ष गर्न पर्यो भनेर आत्तिनु हुँदैन। त्यो सङ्घर्षमा पनि आज हजुरहरूले लाभ लिन सक्नुहुन्छ। भनिन्छ नि कनिकामा हिरा खोज्ने भनेर हो, त्यस्तै गरेर हजुरहरूले बालुवाभित्र रहेको सुन खोज्ने प्रयत्न, यो उदाहरण हो। यस्तै किसिमले चाहिँ प्रयत्न गर्दा लाभ हुन्छ। आज हजुरहरूले शुभ समाचारहरू सुन्न सक्नुहुनेछ। नयाँ जोस जागर तपाईमा बढेर जानेछ। घरमा देखा परेका समस्या उल्झनहरू समाप्त हुँदै जानेछन्। आज हजुरहरू छरछिमेकीको कार्यमा अगाडि बढ्न सक्नुहुन्छ, छरछिमेकीलाई सहयोग गर्न सक्नुहुन्छ भन्ने दिन पनि हो भने आज शुभ तथा माङ्गलिक कार्यमा सहभागी हुन सक्ने दिन हजुरहरूका लागि हो भने आजको दिनमा हजुरहरूले सामाजिक क्षेत्रमा काम गर्दै गर्दा नाम पनि कमाउने, दाम पनि कमाउने, इज्जत पनि कमाउने दिन हजुरहरूका लागि रहेको छ। स्वादिष्ट भोजन प्राप्त हुन्छ। राम्रै लगाऊ राम्रै खाऊ भन्ने किसिमको विचार मनमा आउँछ। धार्मिक क्षेत्रमा तपाईँको रुचि बढ्ने दिन हजुरहरूका लागि हो। आज जति पनि सामाजिक क्षेत्रमा काम गर्ने जनहरू हुनुहुन्छ, कहीँ कतैबाट अवार्ड पुरस्कारहरू पनि तपाईँलाई मिल्न सक्छ, कहीँ कतै तपाईँहरू सम्मानित हुन सक्नुहुन्छ भन्ने दिन हो। आज काम गर्दै जाँदा विभिन्न किसिमका अवसरहरूले तपाईँलाई पछ्याउनेछ। आजको दिनमा यात्रा गर्दै हुनुहुन्छ भने यात्रा सहज रहनेछ। तपाईँहरूले यात्रामा केही विशेष व्यक्तिसँग सङ्गत गर्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गहरूका लागि आजको दिन लाभदायी रहनेछ। तपाईँहरूले मेहनत गरेको मेहनतको फल खेर जाँदैन भन्ने दिन हो भने आज कुनै पनि खोज अनुसन्धानको क्षेत्रमा लाग्न सक्नुहुन्छ अथवा पहिलादेखि लाग्नु भएको छ भने त्यसलाई पूर्णता दिने दिन हो। आज हजुरहरूमा केही गरौँ, केही गर्नुपर्छ, केही सिक्नुपर्छ भन्ने जिज्ञासा बढी मात्रामा रहन्छ। मनमा अनेक किसिमका कुराहरू खेल्न सक्ने दिन चाहिँ पक्कै पनि हो। हजुरहरूले आज आफ्नो दैनिक काम धन्दा बन्द व्यापार पेसामा अलिकति फोकस गरेर अगाडि बढे लाभ मिल्छ। आजको दिन उत्साहजनक दिन हो। कुटुम्ब इष्टमित्रहरूले साथ सहयोग गर्छन्, जसले गर्दा इप्सित कामनाहरू पूर्ण गर्न सक्ने दिन हो। आज हजुरहरूको बोलीको प्रभाव रहनेछ। तपाईँको बोलीको उचित कदर हुन्छ। तपाईँको बोली सुन्न मानिसहरू लालायित हुन सक्ने दिन हो। आज कहीँ कतै नेतृत्व प्राप्त हुन सक्ने दिन पनि हजुरहरूका लागि हो। प्रवासमा रहेका जनहरूले आज लाभ लिन सक्छन्, सुखद समाचार सुन्न सक्छन् भन्ने दिन हो। वैदेशिक व्यापार, वैदेशिक यात्रासँग सम्बन्धित काम गर्ने जनहरूले आज लाभ लिने दिन हो। श्रमिक वर्गहरूका लागि दिन अनुकूल छ। श्रमको उचित मूल्य प्राप्त हुन सक्छ। आय आम्दानी वृद्धिका निमित्त गरिएको प्रयास सफल रहनेछ। भविष्यका निमित्त कहीँ जग बसाउन सक्नुहुन्छ। विशेष महत्त्वपूर्ण योजनाहरू अगाडि बढाउन सक्नुहुन्छ भन्ने दिन हो। आज हजुरहरूले आफ्नो फसेको नउठेको धनलाई उठाउने प्रयत्न गर्न सक्नुहुनेछ भने आज कृषक वर्गहरूका लागि सामान्य दिन छ। सामान्य खटपट आए पनि खटपट समाप्त गर्दै अगाडि बढ्नुपर्ने दिन हजुरहरूका लागि हो। खेलमा सक्रिय रहने जनहरूले लाभ लिन सक्छन्। राजनीतिक क्षेत्रमा रहेका जनहरूले आज आफ्नो पराक्रम देखाएर जनताको मन जित्ने दिन, समय, अवसर हजुरहरूका लागि हो। कर्मचारी वर्गहरूका लागि आज प्रमोसनको योग रहन सक्छ। हजुरहरूले पहिलेदेखि तपाईँले प्रयत्न गर्नुभएको हो भने आज प्रमोसन हुन सक्छ भन्ने दिन हो भने अथवा पछिका लागि आज हजुरहरूले अगाडि त्यो क्षेत्रमा अगाडि बढ्न सक्ने दिन हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी बृहस्पति, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता भगवान शिव, मन्त्र रहेको छ ओम शिवाय नमः। यो मन्त्र कम्तीमा 11 पटक जप गरेर अगाडि बढे राम्रो हुनेछ। आज भाग्यको 65% बल रहेको छ। सबैको दिन राम्रो होस्। जय जय श्री राधे, जय जय श्री कृष्ण।